सर नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते। एकदम आराम,
सर आज नयाँ बसपार्क उद्घाटन भयो है, कस्तो लागिरहेछ सर यो?
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो। हाम्रो मान्यज्यू तत्कालीन मेयर हुँदा पनि धेरै कोसिस गर्नुभएको थियो, तर चार पाँचजना ती पीडितहरूलाई राहत दिन नसकेको कारणले गर्दाखेरि के अरे उद्घाटन भएको थिएन।
हजुर।
आज भयो, त्यो अत्यन्तै राम्रो छ र सफल रहोस् होइन। अब आम धराने जनताले बस पार्कको अभावमा पाइरहेको दुःख अब चाहिँ सल्टिन्छ भन्ने विश्वास लिएको छु।
त्यो यो भानुचोकको बसपार्क भन्दा त्यो त निकै ठुलो होइन सर?
म त तर त्यस्तो पर्याप्त लाग्दैन।
पर्याप्त लागेन है।
म गएर हेरेँ, त्यो हामीले भिडियोमा हेर्दा चाहिँ ठुलो जस्तो लाग्छ, तर त्यो अपर्याप्त हो, त्यो सधैँको लागि त्यति पुग्दो चाहिँ होइन जस्तो लाग्छ मलाई त्यो।
आज तपाईँ जानुभयो कि भएन सर त्यहाँ?
आज म जान भ्याइनँ, तर हामीलाई त आधिकारिक निम्तो ऊ पनि थिएन होइन।
हजुर।
अब आउनुहोस् है भन्ने कुरा चाहिँ गरेको थियो कि मलाई त त्यो थाहा भएन। अब एकैचोटि मिडियामा देख्दा मात्रै आज उद्घाटन रहेछ भन्ने कुरा गरेँ। अस्ति 1 गते भन्ने सुनेको थियो होइन, त्यो भएर त्यसो गइएन। आज फेरि श्रम पनि थियो, त्यो भएर पनि गइएन।
श्रम कहाँ थियो आज?
आज हाम्रो श्रम ग्रिन टी पर बुद्ध चोक, चिन्डो चोकदेखि भोटेपुल भनौँ भन्दा पनि भाटभटेनीसम्म, के अरे गोर्खा डिपार्टमेन्टसम्म
ए हजुर हजुर, बढाल्ने सरसफाइ।
बढाल्ने काम थियो। बढाल्ने, झार उखाल्ने सबै सरसफाइ थियो।
सर आज एउटा कुरा के खटपट भयो भन्दाखेरि त्यहाँ हाम्रो तिलक पूर्व मेयरले पनि निकै यो कुरा उठाउनु भयो। आज विशेष अतिथि हर्क साम्पाङ भइदिनु भएको भए अत्यन्त राम्रो हुन्थ्यो कार्यक्रम भनेर उहाँले कुरा उठाउनु भयो क्या। तपाईँलाई चाहिँ यो कुरा कस्तो लाग्यो?
होइन, यस्तो छ, सबैले जस जसले सामाजिक काम गरेको छ, जस जसले विकासको काम गरेको छ, जस जसले अपनत्व लिनुपर्ने हो त्यो लिनु पर्थ्यो भन्ने हो आम धरानी जनताको भनाइ र मेरो भनाइ पनि है।
हजुर।
कसैले गरेको कामको जस चाहिँ मैले लिनु हुँदैन भन्ने मेरो म पनि एउटा पक्षमा हो। जसले काम गर्छ त्यसको जस लिनुपर्छ भन्ने लाग्छ। सुरुवात हाम्रो मन्जु म्यामले नै गरे हो, उहाँले सुरुवात गरे र उहाँको पालोमा त्यो टेन्डर लाग्न सकेको थिएन।
हजुर।
मान्यज्यूको पालोमा आएर टेन्डरहरू लाग्यो र कतिपय टेन्डर फेरि री पनि गरे होला जस्तो लाग्छ मलाई। त्यो रिहरू गर्ने काम र टेन्डर लगाउने काम, कार्यान्वयन गर्ने काम, सबै काम चाहिँ सम्पन्न चाहिँ हर्क साम्पाङको पालामा भइसकेको थियो। अब त्यहाँ प्राविधिक सानसानो कुराहरूले गर्दा उद्घाटन गर्न नभ्याएको मात्रै हो। त्यसो हुनाले गर्दाखेरि अहिले काबो मेयरज्यूले उहाँलाई निम्तो नगरी, उहाँलाई नभनी, उहाँलाई सूचना नगरिकन गरेको देख्दाखेरि चाहिँ अमिल्दो, हाम्रो मान्य के अरे पूर्व मेयर तिलक राईले भने जस्तै होइन, अमिल्दो, कसैलाई बाइपास गरे जस्तो देखिन्छ। अब उहाँको सोचाइ, उहाँको विचार चाहिँ यही हो भन्ने सोच्नुभयो होला सायद। मलाई लाग्छ कर्मचारीले पनि सल्लाह चाहिँ दिनुपर्थ्यो काबो मेयरलाई होइन, अब उहाँ पनि हुनुपर्थ्यो भन्ने कुरा चाहिँ गर्नुपर्थ्यो होला।
हजुर।
अब उहाँले के सोचेर गर्नुभयो त्यो चाहिँ उहाँलाई नै प्रश्न गर्नुहोस्। तर पनि उहाँलाई मान्यज्यू उपस्थित नहुँदाखेरि चाहिँ एक खालको एउटाले गर्ने अर्कोले चाहिँ मान पाउने भन्ने जस्तो देखिन्छ। त्यसमा अपनत्व लिनको लागि होडबाजी गर्यो भन्ने कुरा पनि होइन, जस लिनको लागि होडबाजी गर्यो भन्ने पनि होइन।
हजुर।
गर्ने मान्छेलाई गरेको भन्नलाई हामी लजाउँछौँ, हामी सत्य कुरा बोल्नलाई हामी डराउँछौँ क्या, असत्य र झुटो बोल्नलाई चाहिँ हामी धक खोलेर छाती खोलेर बोल्छौँ। यही कुरालाई चिर्नुपर्छ भन्ने हाम्रो भनाइ हो क्या।
तर आइन्द्र विक्रम बेगाज्यूले बोलाउनै पर्थ्यो होइन र सर?
बोलाउनु पर्थ्यो नि,
गल्ती ब्लन्डर भएको छ नि गल्ती भनौँ के भनौँ?
गल्ती त गर्नु भएको छ नि उहाँले। उहाँले त अब ठ्याक्कै उहाँ नहुँदा मैले गरेँ भने सबै काम मैले गरेको जनताले भनिदिन्छ भन्ने जस्तो उहाँको सोचाइ भएको बुझिन्छ। उहाँको नियत के थियो कि त उहाँले भनेर पनि मान्यज्यूले चाहिँ टाइम नदिनु भएको हो कि, त्यो पनि हुनसक्छ होइन। तर उहाँले भनेर पनि उहाँले टाइम नदिएको भन्ने चाहिँ मलाई लाग्दैन क्या।
स्ट्याटस आइसकेको छ, भन्नुभएको छैन भन्ने कुरा पुष्टि भइसकेको छ।
पुष्टि भइसकेको छ।
हर्क साम्पाङज्यूले स्ट्याटस लेखिसक्नु भएको छ, तपाईँले हेर्नुभयो?
हो, मैले त देखेको छुइनँ, म अहिले बाहिर बाहिर अहिले भर्खर त घर आइपुगेको छु।
हजुर।
त्यसो हुनाले गर्दाखेरि अब यसो हेर्दा चाहिँ जस लिनको लागि सांसद भइसकेको मान्छेले पनि एउटा स्ट्याटसबाजी अथवा सामाजिक सञ्जालमा चाहिँ एक खालको रोइलो गर्यो भन्ने पनि होला। तर गरेको मान्छेलाई गरेको भन्न नसक्दा, सत्यलाई सत्य भन्न नसक्दा, असत्यलाई असत्य भन्न नसक्दा, हिम्मत नगर्दाखेरि देश यहाँसम्म आइपुगेको अवस्था हो। र त्यसै हुनाले त्यसैलाई ढाकछोप गरेर त्यो गर्नु चाहिँ गलत हो भन्ने लाग्छ मलाई।
अब सत्य सर, धरानमा सत्य कुराहरू पुरै छायामा परिरहेको छन् होइन, एकपछि अर्को गर्दै। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सर? यो सत्य कुराहरू त उजागर हुनुपर्ने होइन र सर?
राजनीतिक हिसाबले मात्रै छायामा परेको छ, जनताको नजरबाट, जनताको हेराइबाट त्यो छायामा परेको छैन। जनता प्रष्ट छ यो कुरामा, कसले कति गर्यो, कसले कति गर्न सक्छ, कसको कस्तो भिजन छ र कुन चाहिँ देशभक्त र राष्ट्रभक्त जनता प्रिय नेता हो, लिडर हो भन्ने कुरा सबै थाहा छ। त्यसो हुनाले गर्दाखेरि त्यसमा हामीले राजनीतिक छल गऱ्यो भन्दैमा जनता छल भएको छ, जनता झुक्किएको छ, जनता भ्रममा भएको छ भन्नु चाहिँ गलत छ क्या।
जोस् सत्य कुरा तर एक दिन चाहिँ बाहिर आउँछ है सर फेरि।
आइहाल्छ नि, किन नआउनु, आउँछ आउँछ।
जहिले अन्धकारमा बसिरहँदैन सत्य कुरा
अब यसको सत्य कुरा चाहिँ मन्जु म्यामले बजेट ल्याएकै हो होइन।
हो।
मन्जु म्यामको पालामा सबै प्रक्रियाहरू, टेन्डर ठेक्का के के को प्रक्रियाहरू पुरा भइसकेको थिएन, उहाँले प्रक्रियामा लगेको बजेट ल्याएकै हो उहाँले।
मन्जु भण्डारीले ल्याउनु भएको?
त्यसको श्रेय मन्जु भण्डारीलाई जान्छ।
हजुर
त्यस पछाडि मन्जु भण्डारी तिलकको पनि पाला भनौँ, मन्जु भण्डारीले पहल गर्यो, तिलक राईको पालामा त्यो केही कामहरू भयो।
हजुर
त्यस पछाडि हर्क साम्पाङको पालामा काम सुरु भयो, काम सुरु भएपछि सम्पन्नसम्म भयो भनौँ न।
अह हजुर
त्यही खालि दुई चारवटा कुरा त्यो के अरे अफिसियली कुराहरू मात्रै मिलाउन बाँकी थियो नि त, जस्तो ठेकादारको चाहिँ पेमेन्ट गर्ने कुराहरू बाँकी रहेको थियो होइन। अब त्यो दिने कि नदिने भनेर कार्यपालिकामा बैठक पनि भएको थियो, त्यसलाई चाहिँ दिनुपर्छ, अख्तियारी के के लागेको पनि थियो, मुद्दा लागेको थियो होइन, त्यो कुराहरू सल्टाएर दिनुपर्छ भनेर हामी बसेर कार्यपालिकाबाट त्यो पेमेन्ट गर्नुपर्छ भनेर त्यो निर्णय भइसकेर गइसकेको र सम्पन्न भएको।
हो हो
उहाँ हुँदै पनि गर्नुपर्छ भनेर प्रस्ताव पनि आइसकेको थियो, तर केही केही पीडितहरूको चाहिँ सम्बोधन भएको छैन, पीडितहरूले चाहिँ केही कुराहरू उठाइराखेको छ, त्यसलाई पनि नियन्त्रणमा पारेर हामी अगाडि बढेर बसपार्क गर्नुपर्छ भनिरहँदाखेरि अब मान्यज्यूले फागुन त्यही 1-2 गते छोड्नुभयो होला उहाँले होइन, माघ 1-2 गते छोड्नुभयो होला उहाँले होइन। त्यसरी छोडिसके पछाडि अब कार्यपालिकामा पटक पटक गयो, अस्ति यो कार्यपालिकामा गएर पनि 3-4 चोटि समय सरेको अवस्था हो, सरेर अहिले आएर उद्घाटन भएको कुरा हो। त्यसो हुनाले श्रेय म त भन्छु मन्जु भण्डारी, तिलक राई, हर्क साम्पाङ र ऐन्द्र सबैको पालामा भएको छ नि त। त्यसो हुनाले सबैले अपनत्व लिने गरी त्यो प्रोग्राम गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होइन र।
हो
मलाई लाग्छ मन्जु भण्डारीलाई पनि बोलाउनु पर्छ, तिलक राईलाई पनि बोलाउनु पर्छ, हर्क साम्पाङलाई पनि बोलाउनु पर्छ, अनि ऐन्द्रले त्यति काम गरिदिएको भए नि वाउ, काबा मेरो ऐन्द्र विक्रम बेगा।
हजुर।
वास्तवमा उहाँलाई हामीले सोचेका थियौँ कि त्यस्तो त हुनु न थियो भन्ने कुरा, यति लामो कुराहरू सोचेर सबैलाई विन विन बनाउनु हुने रहेछ भन्ने कुरा त्यतिखेर जनताको मन जित्ने ठाउँ हुन्थ्यो। तर उहाँले के भन्नुभयो, काम जसुकैले गरोस् तर मैले यो उद्घाटन गरेँ भने मैले नै सबै गरेको चाहिँ क्रेडिट चाहिँ जनताले दिन्छ, धरानी जनताले दिन्छ, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी मलाई दिन्छ भन्ने उहाँले जुन खालको सोच्नुभयो त्यो छोटो सोचाइ हो भन्ने लाग्छ।
जनता लाटो छैन यसको मतलब।
ए जनता त तपाईँको अहिले कागभन्दा बाठो छ,
कागभन्दा बाटो छ है।
कागको फुल चोरिदिन्छ तपाईँको।
हर्क साम्पाङ धरानको अर्थात् भनौँ सुनसरीको अभिभावक हो नि होइन?
हो।
तर अब धरानमा के हुँदैछ भनेर जानकारी नदिकन सुटुक्कै काम गर्नुभयो क्या ऐन्द्र विक्रम बेगालज्यूले होइन? अभिभावकलाई त जानकारी दिनु पर्थ्यो नि त।
उहाँको लागि चाहिँ राजनीतिक कुटनीति हो भन्ने उहाँले सोच्नुभयो, यो कुटनीतिक चाल हो भन्ने सोच्नुभयो होइन।
हजुर।
तर जनताको नजरबाट उहाँ चाहिँ एक खालको एक्लो काटेर छ भन्ने बुझ्यो क्या।
जनताले त्यसरी बुझे है अब ऐन्द्र विक्रम बेगालज्यूलाई।
त्यसरी बुझ्यो नि। उहाँलाई राजनीतिक हिसाबले फाइदा छैन, राजनीतिक हिसाबले उहाँलाई फाइदा होला, तर जनताको नजरबाट उहाँलाई घाटा छ,
भनेपछि तपाईँको विश्लेषणमा जनताको नजरबाट अब उहाँलाई घाटा छ, अर्थात् जनताको नजरबाट गिर्नुभयो भन्नुभएको
घाटा छ नि उहाँलाई, घाटा छ नि।
कस्तो घाटा अलिकति बताइदिनुहोस् न।
किन घाटा छैन? अब उहाँले गर्दै नगरेको काम चाहिँ उद्घाटन गर्दाखेरि मैले गरेको भन्छ भन्ने उहाँको सोच हो, तर जनताले त्यो भन्दैन। जनताले त समीक्षा गरेको छ होइन, जनताले त सबै कुरा हेरेको छ नि त। त्यो हो।
अब आउने 2084 सालको जुन क्षेत्र छ नि, कति 77 जिल्ला समथिङ कति छ?
17 जिल्ला
77 जिल्लामा अब माटोको वर्चस्व, यसको मतलब दह्रो हुन्छ है।
त्यति धेरै हामीले सोचे जस्तो नहोला। अब स्थानीय तहमा प्रदेश नम्बर 1मा त तपाईँको धेरै राम्रो हुन्छ भन्ने सोच लागेको सोचाइ छ।
हजुर।
र त्यस्तै गरी अन्य क्षेत्रहरूमा पनि हामीले त्यहाँको स्थानीय र जनताले चाहेको जनमतको आधारमा जनप्रतिनिधि दिन सक्यो भने हामी चाहिँ यो चाहिँ नयाँ, यो चाहिँ पुरानो, यसले चाहिँ ढुङ्गा बोक्यो, त्यसले चाहिँ ढुङ्गा बोकेन, त्यसको योगदान कति छ, यसले कति योगदान दियो, मैले धेरै दिएँ भन्ने भन्दा पनि को लोकप्रिय छ, को जनप्रिय छ, कसले जनतालाई सहजै छुन सक्छ, बोलाउन सक्छ, होइन, त्यसलाई चाहिँ बोलाएको ठाउँमा चाहिँ त्यहाँ पुग्न सक्छ, त्यस्तो जनता, त्यस्तो जनप्रतिनिधिलाई छानेर दिन सक्यो भने अधिकांश स्थानीय तहहरू माटोले ल्याउँछ भन्ने कुरामा मलाई विश्वास लाग्छ।
हो हो। सर अब अन्त्यमा केही सानो।
अन्त्यमा चाहिँ मलाई हाम्रो ऐन्द्र विक्रम बेगासँग पनि मेरो आग्रह पूर्वाग्रह होइन, हाम्रो तिलक राई पूर्व मेयरसँग पनि मेरो कुनै आग्रह पूर्वाग्रह होइन र मन्जु म्यामसँग पनि त्यस्तो कुनै पनि होइन। तर आज मन्जु म्यामदेखि लिएर तिलक राईदेखि लिएर तपाईँको के अरे हाम्रो हर्कराज राई र ऐन्द्र विक्रम बेगा, यी सबैजना त्यो स्थानीय तहमा भेला भएर त्यो एउटा कार्यक्रम उद्घाटन गरेको कार्यक्रम रिबन चारैजनालाई काट्न लाउनु पर्थ्यो क्या। मेरो भनाइ चाहिँ सबैले काट्ने नि, चारवटा कैँची किन्न कति लाग्थ्यो र, चारवटा कैँची लिएर काटिदिएको भए आयोजक नगरपालिका र कार्यवाहक मेयरज्यूले अत्यन्तै जनताको चाहिँ एउटा समर्थन पाउने थियो।
सबैले काट्ने एकैचोटि कति?
उहाँले त्यो गलत गर्नुभयो, उहाँको त्यो चाहिँ सोचाइ गलत, न्यारो सोच भन्नुपर्छ, त्यो भयो। त्यसको लागि मैले आग्रह पूर्वाग्रह उहाँलाई चाहिँ मैले चाहिँ एउटा खिसीटिउरी गरेको होइन, उहाँले राम्रो गरोस् भनेर मैले चाहिँ एउटा सल्लाह सुझाव होइन। अब अहिलेको काबा मेयर फेल हुनु भनेको धरान फेल हुनु हो नि त, होइन, धरान पछाडिनु हो नि त।
हो, एकदमै हो नि, धरान पछाडि।
त्यसरी त्यसमा हाम्रो चिन्ता भएको हुनाले त्यो चिन्ता जाहेर गरेको मात्रै, आग्रह पूर्वाग्रह केही पनि छैन भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद समयको लागि।